हेलो, नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि गफ गाफ अनफिल्टरमा। म हुँ तपाईँहरूको होस्ट सुदेश गुरुङ। तपाईँहरूलाई थाहा नै छ, म रियल्टरको पनि काम गर्दै आएको छु र यो अन्टरप्रिनरसिपमा छिरेको एक वर्ष भयो र यही पेसामा धेरै वर्षदेखि लाग्नुहुने, अन्टरप्रिनरसिप र बिजनेसमा लाग्नुहुने somebody that I know and look up to, उहाँलाई मैले स्टुडियोमा बोलाएको छु गफ गाफ गर्नको लागि। उहाँ हुनुहुन्छ रमेश बानिया र अटोमा उहाँलाई नचिन्ने त कमै छ होला। रमेशजी, गफ गाफमा स्वागत छ तपाईँलाई।
धन्यवाद सुदेशजी। It's very nice to be here talking to you. तपाईँले सम्झिदिनु भयो, त्यसको लागि चाहिँ साह्रै धेरै आभार व्यक्त गर्छु।
एकदमै I'm really grateful. मैले यो पडकास्ट सुरु गर्दाखेरि पनि लिस्ट अफ टपिक थियो नि त, अनि धेरैवटा कन्टेन्ट क्रिएट गर्ने भनेको त यही अन्टरप्रिनरसिपमै भयो, अनि त्यही सोचिरहेको थिएँ। अनि एज you know, तपाईँ त अब मलाई धेरै सहयोग गर्नुभयो मेरो यो रियल्टर जर्नीमा पनि र I really wanted you to come, अनि you're one of my first invitation मैले तपाईँलाई पठाएको पनि। तपाईँको जिन्दगीमा तपाईँलाई चिन्ने मान्छेहरूलाई पनि थाहा छ, तपाईँले गर्नुभएको काम नै it's very inspiring होइन। Let's talk about real estate journey होइन। म पनि लागेको एक वर्ष पनि भएको छैन। तपाईँ रियल इस्टेट जर्नीमा लाग्नु भएको लगभग 6 वर्ष भयो,
6 वर्ष भएर, 6 वर्ष प्लस भएर आयो। I think मे 2019मा मैले सुरु गरेँ हो र 6 वर्ष प्लस भएर आयो अहिले।
मे 2019, कोभिड अगाडि।
हजुर, ठ्याक्कै कोभिडभन्दा अलिकति अगाडि थियो। I think covid started डिसेम्बरमा हो, यहाँ क्यानाडामा चाहिँ मार्चबाट सुरु भयो 2020मा। त्योभन्दा केही समय अगाडि गरे।
यो रियल इस्टेट जर्नीमा चाहिँ कसरी आउनुभयो त? How did you figure out you wanna be in this realtor business?
अब त्यसलाई चाहिँ म कसरी जोड्छु भने, अब खासमा मेरो नेपालमा मेरो फ्यामिलीको ब्याकग्राउन्ड भनेको बिजनेस। म आफू सर्भिस सेक्टरमा थिएँ र पनि मेरो फ्यामिलीको अहिलेसम्म पनि बिजनेस नै हो। मेरो फ्यामिली भेरी, अब त्यहाँ मेरो आफ्नो ठाउँमा धेरै मान्छेहरूले चाहिँ बिजनेस गर्ने भनेर चिन्छन्, त्यो थियो। अब यहाँ आएर केही छोटो समयको लागि मैले यहाँ पनि सर्भिसमै गर्दै गरेँ। अनि यो रियल्टरमा चाहिँ कसरी लाग्यो भने, अब बिफोर I started, त्यो सोच्नुभन्दा अगाडि नै मैले रियल इस्टेट चाहिँ गर्ने भन्ने त्योभन्दा अगाडि नै मैले सर्टेन अब आफ्नै पर्सनल्ली घरहरू किन्ने बेच्ने गरेको थिएँ। अनि त्यस पछाडि साथीभाइहरू, अब दुई चारजना साथीभाइहरूको त्यतिखेर पनि अब although I had no idea I would be a realtor one day, त्यतिखेर पनि उहाँहरू चाहिँ घर लिने हुँदाखेरि त्यतिखेर भेरी लिमिटेड मान्छेहरूको मात्रै चाहिँ अब हाम्रो कम्युनिटीमा घर थियो। लिने हुँदाखेरि पनि ल आउनु न, हेरिदिनुहोस् न हाम्रो घर भनेर चाहिँ जाने गर्दा गर्दै अनि मलाई के फिल भयो भने, अब हाम्रो कम्युनिटीमा यसो सोचेँ, अब भर्खरै इभल्भिङ, कोही पनि अब रियल्टर हुनुहुन्न। अब ठिकै साथीभाइहरूसँग अब नेटवर्किङ ठिकै थियो, राम्रै थियो, अब ठिकै होला भन्ने हिसाबमा सधैँ अब यहाँ मैले आएर छोटो समयको लागि सर्भिस अरू अरू मैले सेक्टरमा गरेँ भने वान डे मैले आफ्नै बिजनेस नै गर्छु भन्ने मलाई त्यो भेरी लङ टाइम मलाई त्यो थियो। अनि यसो सोचेँ, अब सबै त्यो कोर्सहरू अब छोटो समयमै त्यस्तो धेरै टाइम नलाग्ने, यता चाहिँ अब आफ्नो काम पनि नरोकिकन गर्दै जाँदाखेरि हुने जस्तो देखेर, तर 2018तिर चाहिँ होइन ल म रियल्टर गर्छु भनेर त्यहाँबाट सुरु गरेँ।
2018, त्योभन्दा अगाडि चाहिँ फुल टाइम जबमा नै हुनुहुन्थ्यो तपाईँ, आफ्नै अर्कै करियर?
म before that I used to be a nurse. मैले यहाँ आएर नर्सिङ आरपिएन, रेजिस्टर्ड प्र्याक्टिकल नर्सको कोर्स 2 वर्ष, बेसिकली 20 मन्थ्स हो, त्यो गरेँ।
हजुर।
त्यतिन्जेलसम्म त म हस्पिटलमा, ब्रुयर हस्पिटलमा एज अ आरपिएन काम गरेँ मैले। I think 6+ years full time RPN भएर काम गरेको।
ओ वा, भेरी डिफ्रेन्ट फिल्डमा लाग्नुभयो, जस्तै आरपिएनदेखि रियल्टरमा यो डिस्टिङ्ग्विस गर्न कतिको गाह्रो थियो त? Changes, how hard was that change?
I mean, that was not the first time, किन भन्दा त्योभन्दा बिफोर that अब नेपालमा मैले मेरो ब्याकग्राउन्ड भनेको अब एग्रिकल्चर हो। मैले एग्रिकल्चर पढेको थिएँ। एग्रिकल्चर पढेर अब कृषि विकास ब्याङ्क भन्ने एउटा गभर्मेन्टको, नेपाल गभर्मेन्टको क्राउन कर्पोरेसन, त्यसमा एज अ लोन अफिसर मैले लगभग 5 वर्ष जस्तो काम गरेको थिएँ। अनि त्यही सिलसिलामा मैले मास्टर पनि गरेको थिएँ। जर्मनीबाट मैले एग्रिकल्चर, अर्ग्यानिक एग्रिकल्चरमा मास्टर गरेँ।
अनि अब त्यहाँबाट त्यो एग्रिकल्चर छोडेर म नर्सिङमा लाग्दाखेरि नै त्यो ठुलो सक मलाई त्यतिखेरै भइसकेको थियो। किन भन्दा त्यो नर्सिङ लाग्नु बरु पछि रियल्टर गर्दा त मलाई त्यति अब गाह्रो जस्तो फिल भएन। अनि अब जस्तो नेपालमा नर्स भनेको त तपाईँको basically if I am not wrong, मैले हजुरको अब केटा मान्छे नर्स भनेको मैले भेटेको थिएँ जस्तो लाग्दैन। अब यहाँ आएर केटा मान्छे नर्स पढ्छु भनेर जतिखेर चाहिँ भेरी लिमिटेड, एकदमै फ्यु मान्छेहरू पनि अब नभएको बेला, इभन यहीँका चाहिँ मेन स्ट्रिम केनेडियन्सहरू नै पनि केटा मान्छेहरू नर्स चाहिँ कम हुने त्यो जमानामा चाहिँ त्यहाँ नर्सिङमा जाँदा चाहिँ बरु अलिकति सक भएको थियो मलाई। अब नर्सिङ मैले स्टार्ट गरिसकेपछि मेरो घरमा, मेरो ससुरालीमा मैले 6 महिनासम्म साथीभाइलाई, विशेष गरी साथीभाइ जसलाई अब अलिकति एजुकेटेड, बुवा आमा त मेरो त्यस्तो धेरै एजुकेटेड हुनुहुन्न, अब उहाँहरूलाई चाहिँ मैले अब थाहा नै दिइनँ कि किन नर्स भनेर।
हजुर। ए, नर्स छु भनेर भन्ने भयो।
किन भन्दा त्यो कोही पनि भएको छैन नेपालमा, कसरी रियाक्ट गर्छन्, के भन्छन् भनेर आफैलाई काइन्ड अफ लाइक होइन अब एम I doing right भने जस्तो चाहिँ त्यो फिल हुन्थ्यो।
हजुर।
अनि मैले कसैलाई पनि भन्दै भनेन कि।
त्यो हल्का स्टेरियोटिपिकल भयो नि त होइन। अब एज अ मेल तपाईँ नर्सिङमा जानुभयो, अहिले त I think हस्पिटलमा जाँदा पनि धेरै देखिन्छ, तर अब त्यो एटलिस्ट 10 इयर्स एगो पनि धेरै नयाँ नै थियो त्यो कुरा, अनि स्पेसली नेपालमा त कमै होला।
नेपालमा त मैले देखेकै थिइनँ। पछि थाहा पाएँ कुनै जमानामा 1 साल हो कि 2 साललाई चाहिँ नेपाल नर्सिङ काउन्सिलले लिएको रहेछ धेरै अगाडि, 2000तिर जस्तो लाग्छ। फर्स्ट ब्याच कि सेकेन्ड ब्याचमा केटाहरूलाई पनि राख्ने भनेर लिएको रहेछ। त्यस पछाडि नेपाल नर्सिङ काउन्सिलले बन्द गरिदियो भनेर मैले सुनेको थिएँ। नेपालमा त त्यतिखेर त्यो नेपाली अब नर्स जो केटाहरू नर्स हुनुहुन्थ्यो त्यो पनि एकदमै लिमिटेड नम्बरमा हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ। अब 8-10 जना, I don't know ठ्याक्कै प्रिसाइजली।
हजुर।
अनि अब ती 8-10 जना कता कता सबै विदेश पलायन भयो होला, कता कता गयो होला। भेटेको थिइनँ मैले कोही पनि नेपाली केटा नर्स भन्ने चाहिँ भेटेको थिइनँ। मेरो साथीहरूलाई जब नर्सिङ मैले सकाएर साथीहरूलाई भन्दाखेरि साथीहरू गलल्ल हाँस्थे, ओ my God के भनिरहेको छस् नर्स
वा वा।
भनेर भन्थे।
एग्रिकल्चर पढ्नुभयो अनि त्यो चेन्ज चाहिँ यहाँ आएर नर्सिङमा भयो।
यहाँ आएर exactly.
Okay, make sense, make sense.
हजुर,
कति वर्ष अगाडि आउनुभयो तपाईँ क्यानाडा?
अहिले 16 वर्ष भयो मेरो, 16 प्लस वर्ष भयो। म यहाँ 2009मा आएको हो, 2009 मार्चमा आएको थिएँ। त्यतिखेर म आउँदाखेरि मेरो छोरा साथमा थियो, श्रीमती र छोरा। छोरा 16 महिनाको थियो, अब अहिले 18 वर्ष पुग्दैछ।
वा, अनि छोरी पनि यहीँ आएर।
छोरी यहाँ आएर जन्मिन्।
Okay, that's a big shift. नेपालमा पनि बिजनेस गर्नुहुन्थ्यो भन्नुभयो, फ्यामिली बिजनेस.
अच्छा, मेरो फ्यामिली बिजनेस स्टिल अब हेटौँडामा धेरैले चाहिँ चिन्छन् हाम्रो, किन भन्दा त्यतिखेरैदेखि कपडाको जुन त्यो कोरा कपडा हुन्छ नि, अहिले पनि मेरो I think 30-35 वर्ष कति भयो त्यो बिजनेस नेपालमा धेरैलाई थाहा छ। बानिया कपडा पसल भन्छन् हेटौँडामा, त्यो भनेको चाहिँ धेरैले चिन्छन्। अब मेन सेन्टरमा चोकमै छ, फेरि लामो पनि भयो। I think कति भयो, हामीले 2051मा सुरु गरेको, 30-31 वर्ष भयो।
What was the biggest lesson you learn जब सुरु गर्दाखेरि? तपाईँ पनि त पहिलो हुनुहुन्थ्यो तपाईँ।
मैले सुरु गर्दाखेरि कस्तो थियो भन्दाखेरि अब नेपाली रियल्टर, अब रियल्टर भनेको त्यतिखेर हाम्रो कम्युनिटीमा इभन टोरन्टोमा पनि भेरी फ्यु थियो जस्तो लाग्छ मलाई। बाहिरतिर पनि अब हाम्रो नेपाल यहाँ अटोवामा त कोही पनि हुनुहुन्न थियो। अनि मलाई अब रियल्टर त्यतिखेर सुरु गर्दाखेरि च्यालेन्ज चाहिँ के भयो भन्दाखेरि मैले मेमा सुरु गरेको थिएँ। I think मैले त्यो वर्षको एन्डतिर बल्ल तपाईँको नोभेम्बरतिर गएपछि पहिलो मैले डिल मेरो त्यतिखेर भएको थियो जस्तो लाग्छ। It was a quite a challenge at that time होइन। अब I don't know के कम्युनिटी, अब मैले आफूले चिनेको साथीभाइहरू दुई चारजना, अब उहाँहरूको अब नेपाली भर्खर नयाँ आएको नेपाली चाहिँ अलिकति अब गर्न सक्नुहुन्छ गर्न सक्नु हुँदैन भन्ने त्यस्तै डाउटहरू थियो कि अब ती कारणहरूले गर्दाखेरि त्यतिखेर अलिकति च्यालेन्जिङै थियो। मेरो फर्स्ट 6 महिना जस्तो चाहिँ च्यालेन्जिङै थियो। मैले नर्सिङ छोडेको थिएँ, फुल टाइम रियल्टर गर्छु भनेर मैले नर्सिङ पुरै क्विट गरेर, कम्प्लिटली क्विट गरेर यता रियल्टर सुरु गरेको थिएँ। केही समय चाहिँ अलिकति च्यालेन्ज नै भएको थियो।
तपाईँको फर्स्ट डिल कस्तो थियो त? How was your first deal?
First deal अहिले पनि म उहाँलाई यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूलाई एकदमै thank you so much. उहाँलाई पनि थाहा छ उहाँहरू मेरो फर्स्ट क्लाइन्ट भन्ने। अब अलिअलि एक्सपिरियन्स त्यतिखेर अलिकति चाहिँ अब एक्सपिरियन्सको पनि कुरो थियो होला जस्तो लाग्छ।
उहाँहरूले चाहिँ एउटा ट्रस्ट गरेर मसँग आउनुभयो। अनि त्यतिखेर भर्खरै मार्केट कस्तो थियो भने भर्खरै पिक गर्दै थियो 2019को एन्डतिर।
हजुर।
तपाईँको 2018 2019को मिडसम्म पनि मार्केट भनेको तपाईँले अटवा रियल इस्टेट बोर्डको अब डेटा हेर्न भयो भने, स्ट्याटिस्टिक्स हेर्न भयो भने तपाईँको पुरै फ्ल्याट। अनि मेरो फर्स्ट डिल चाहिँ हामीले I think तिनवटामा हालेका थियौँ। फर्स्टमा हालियो फर्स्ट, अब I still remember त्यो टाउन हाउस एउटा आएको थियो, तपाईँको 4 लाखमा राखेको थियो। अनि हामीले अफर राखेपछि I still remember त्यस पछाडि दुईवटा अर्को अफर आयो र लास्टमा we did not get that होइन, someone else got that and then त्यो सोल्ड प्राइस चाहिँ पछाडि हेर्दाखेरि 405 थियो, 5,000 बढीमा गएको थियो। अनि त्यस्तै गरी अर्कोमा पनि ठ्याक्कै त्यस्तै भयो। अब हामीले अफर हाल्यौँ, तिनवटा अफर आयो, अनि त्यस पछाडि अर्कोले लिएर गयो 5,000। अनि त्यो क्लाइन्ट मेरो जो हुनुहुन्थ्यो उहाँले अहिले पनि मलाई भन्नुहुन्छ, सम्झिनुहुन्छ, बेला बेला जोक गर्नुहुन्छ, के हो तपाईँले त जहाँ पनि 5,000मा तपाईँले पाउँदै पाउनुहुन्छ, खालि 5,000
5,000ले हार्ने।
भनेर भनेर जिस्काउनुहुन्थ्यो। अनि थर्ड ट्राईमा चाहिँ पाएको थियौँ। त्यो 4 लाख पर्ने टाउन हाउस 7 लाख प्लसमा गयो कि त्यस्तै टाइपको त्यही एरियामा। अब अहिले फेरि तपाईँको ड्रप भएर 6 लाखको हाराहारीमा छ कि।
फेरि घट्यो।
अब त्यो चाहिँ त्यतिखेरको चाहिँ अब त्यो अप्स एन्ड डाउन्स चाहिँ त्यो लाइफमा रियल इस्टेट हामीले हेऱ्यो भने historical data Ottawa real estate बोर्डको हेऱ्यौँ भने त्यस्तो कहिले पनि देखिँदैन कि।
या अहिले yeah recently I think last 5 इयर्समा त धेरै चेन्ज भएको छ।
हजुर,
अनि त्यही समयमा म पनि आएँ यो बिजनेसमा। अनि फर्स्ट डिलले धेरै सिकाउँछ भन्छ नि त अरू रियल्टरहरूले। अनि मेरो पनि first deal was pretty hard. अब 20-30वटा घर पनि देखायो, अफर मल्टिपलमा हाल्ने, रिजेक्ट हुने, काउन्टर अफर हुने, फाइनली ह्यापन। र धेरै कुरा सिकियो कि it's not easy. मान्छेले रियल्टर भन्ने बित्तिकै ए पैसै पैसा छाप्छ भन्ने त्यो एउटा हल्का मिसकन्सेप्सन हुन्छ, but it is a pretty tough job for me, what I think. तपाईँलाई के लाग्छ मान्छेहरूले what misconception they have about realtors in general?
एउटा त तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, रियल्टर भनिसकेपछि अब यो चाहिँ एकदमै पैसावाल, मलाई आफूलाई पर्सनल्ली लागेको अब पैसावाल छ, यसको चाहिँ अब एकदमै भेरी सक्सेसफुल, तपाईँको अब खासै काम गर्न नपर्ने, खासै अब स्ट्रेस चाहिँ केही पनि छैन भन्ने जस्ता यी कुराहरू चाहिँ अब मार्केटमा धेरै छन् जस्तो लाग्छ। तर वास्तवमा ती एकदमै कम्प्लिटली मिथ हो जस्तो लाग्छ।
हजुर, किनभने it's very stressful and also अब धेरै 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 एमाउन्टको डिल भइरहेको हुन्छ। अनि घर भन्ने बित्तिकै मान्छेहरू they're pretty attach होइन, the emotional पनि छ। तपाईँले यो जब लाग्नुभयो वर्क लाइफ ब्यालेन्स फ्यामिलीसँग कसरी गर्नुभयो त? How difficult was it?
It's I mean difficult thing for sure. मेरो केसमा चाहिँ म अलिकति लक्की नै मान्छु आफूले आफूलाई। लक्की इन the sense जस्तो अब मेरो बच्चाहरू सानो हुँदाखेरि अब मोस्ट अफ the times मेरो घरबाट मेरो आमा यहाँ आएर बस्दिनु भयो, मेरो सासू ससुराहरू आएर बस्दिनु भयो, त्यसले गर्दाखेरि अलिकति इजी भयो। अब मेरो श्रीमती पनि नर्स नै हुनुहुन्छ, अहिले कति भयो 13, 14 वर्ष भयो क्यारे उनी चाहिँ अब हस्पिटलमा काम गर्ने कि। अनि अब दुवैजना नर्स, हामी एउटै घरमा बसिरहेको छौँ हेर्नुहोस्। अनि भेट चाहिँ 3 दिनमा पनि हुँदैन थियो कि, किन भन्दा उनी बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म ड्युटी उनको, बिहान 5:30 5:45मा उठ्थिन्, रेडीसेडी भएर जान्थिन्।
हजुर।
अनि अब गएपछि बेलुका 7, 7:15 बजे हस्पिटलबाट सकिन्छ, अब सिफ्ट चेन्ज यताउति भन्दा भन्दै अलिकति ढिला हुन्छ, घर आउँदाखेरि 8:15 जस्तो अब घरमा आइपुग्थिन्। अनि मेरो चाहिँ के हुन्थ्यो भने इभिनिङ सिफ्ट हुन्थ्यो। इभिनिङ भनेको मेरो अब ब्रुयर हस्पिटलमा काम गर्थेँ, 3 बजेदेखि 11 बजीसम्म हुन्थ्यो। ढिला सुतेको मान्छे भोलिपल्ट अलिकति ढिलै उठ्थेँ, अब ऊ उठ्दाखेरि त्यहाँ घरमा कोही गइसकेको हुन्थ्यो कि, भनेपछि तेस्रो दिनको दिनमा हामी दुईजनाको हुन्थ्यो कि।
छैन।
त्यसले पनि अलिकति मलाई चाहिँ अलि होइन अब मैले I have to do something different अब भन्ने जस्तो मलाई त्यहाँबाट पनि होइन यो एकचोटि ट्राई गरौँ त भनेर त्यहाँबाट पनि लागेको थियो। अब वर्क ब्यालेन्स गर्ने, अब वर्क फ्यामिली ब्यालेन्स गर्ने कुरामा चाहिँ अब एउटा अलिकति म लक्की, मेरो अल the time मलाई धेरै जस्तो समय यहाँ क्यानाडामा बच्चाहरू सानो हुँदाखेरि मेरो चाहिँ अब घर परिवारबाट सहयोग सधैँ आमाबाट सासू ससुराबाट I'm forever अब we always होइन ग्रेटफुल टु देम। मेरो श्रीमती पनि चाहिँ अब उनले चाहिँ धेरै कुराहरू सहज बनाउनलाई अहिले पनि एज अफ now पनि Very grateful to her. सबै कुराहरू चाहिँ अब म अब सबै अब यतातिर कम्युनिटीमा पनि अलिकति काम गर्दै हिँड्ने, यता चाहिँ अब जबको चाहिँ नेचर पनि त्यस्तै गर्दाखेरि घरमा समय, परिवारमा समय दिन एकदमै कम पाउँदा पाउँदै पनि उनीहरूले चाहिँ त्यही अनुसार एडजस्ट गरेर चाहिँ अब अहिलेसम्मको यो समयसम्म आइपुग्यो।
हजुर। अनि तपाईँले बिहे गरेको कति वर्ष?
बिहे गरेको मेरो अहिले 21 वर्ष, 21 एनिभर्सरी, अब 22औँ वर्षमा चल्दैछ।
वा।
हजुर।
अनि त्यसमा त्यही दौरानमा multiple career change, multiple phase भयो, कतिको how important it is त्यो आफ्नो पार्टनरको सपोर्ट?
त्योभन्दा ठुलो इम्पोर्टेन्ट कुरै केही हुँदैन जस्तो लाग्छ। मलाई मेरो श्रीमतीको सपोर्ट हुँदैन थियो भने यहाँसम्म डेफिनेटली आउन सकिँदैन थियो, धेरै टफ हुन्थ्यो जस्तो लाग्छ। I'm very lucky त्यो सेन्समा चाहिँ। अब मलाई अब हरेक कुराहरूमा चाहिँ मेरो श्रीमतीको साथ छ।
यो कम्युनिटीमा एउटा जुनै इभेन्ट हुँदा पनि स्पोन्सर बाई रमेश बानिया भनेर देखिन्छ। तपाईँले यो जुन कम्युनिटीमा गिभ ब्याक गर्ने, स्पोन्सरसिप गर्ने, डोनेसन गर्नेमा चाहिँ तपाईँ you're a good example, होइन? अनि अहिले त यस्तो भएको छ कि जुनै इभेन्ट अर्गनाइजेसन, स्पोर्ट टिमहरूले पनि स्पोन्सरसिप सोच्नु बित्तिकै रियल्टरहरूलाई सोध्छ, फर्स्ट थिङै सोध्ने नै "Hey, can you sponsor me" भनेर। त्यो I think रियल्टरको त्यो जबै त्यस्तो भयो कि giving back to the community भन्ने। How important is that? Like कसरी चाहिँ, because you're doing so much for the community?
अब मैले रियल्टर सुरु गरेको अब अलिक पछाडि हो जस्तो लाग्छ। कम्युनिटी एक्टिभिटिज, कम्युनिटीमा म भिजेर कम्युनिटीको लागि काम गर्न लागेको धेरै अगाडिदेखि नै हो जस्तो लाग्छ। बेसिकली म यहाँ आएदेखि नै 1-1.5 वर्ष मलाई आफैलाई अलिकति सम्हालिनलाई टाइम लाग्यो। त्यस पछाडि चाहिँ तपाईँको कम्युनिटीको हरेक एक्टिभिटिजमा चाहिँ म इन्भल्भ भएको छु जस्तो लाग्छ। अब फर इक्जाम्पल तपाईँको एउटा इक्जाम्पलकै लागि म आएकै सालदेखि सकरमा भर्खर आएको 1-1.5 महिना सकर हुन्छ भन्ने थाहा पाएपछि त्यहाँदेखि नै मैले सकर खेल्थेँ कि चाहिँ त्यहाँ अब त्यतिखेर चाहिँ अब अहिलेका सिनियर दाईहरू आउनुहुन्थ्यो, यसो रमाइलोको लागि खेलिन्थ्यो। पछि आफैले धेरै वर्षसम्म एकदमै फाइन चाहिँ तपाईँको टन्न मान्छेहरू जम्मा गरेर सकरलाई रिभाइभ गराउने काम आफैले लिड लिएर पनि गरेँ। तपाईँ हामीले गरेनौँ भने कसले गरिदिने त? हाम्रो कम्युनिटी भर्खरै अब इभल्भ हुँदैछ होइन, भर्खरै अब अरू अरू क्रस कम्युनिटीको हेर्दाखेरि अब उनीहरूले कति प्रगति गरेका छन्, कति उन्नति गरेका छन्, उनीहरू कहाँ पुगिसकेका छन्, हाम्रोमा त्यो अहिलेसम्म मैले खासै देखेको छैन। अब एकदमै अब सक्सेस एकदमै चाहिँ ल यो चाहिँ वाह, यो चाहिँ एकदमै इन्सपायरिङ, यस्तो सक्सेस भन्ने स्टोरी हाम्रो कम्युनिटीको अझैसम्म पनि आइसकेको छ जस्तो मलाई लाग्दैन अरू कम्युनिटीको कम्पेयर गरेर हेरेँ भने।
हजुर।
अब आफूले सक्ने त तपाईँको अब हामीले नगरे कसले गर्ने हो जस्तो लाग्छ होइन। हरेक कुराहरू कला संस्कृति चाहिँ अब जोगाउनेदेखि लिएर त्यसको चाहिँ संरक्षण गर्नेदेखि लिएर कम्युनिटी इभेन्टहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने होइन। अब हामीले यसो इक्जाम्पलको लागि हेऱ्यौँ भने अब ठुलो ठुलो युनिभर्सिटीहरू एउटा हेऱ्यौँ भने उनीहरू कसरी ठुलो भएको छ भन्ने कुरामा उनीहरूको एलुमिनाईहरूले चाहिँ ठुलो मेजर रोल चाहिँ उनीहरूले प्ले गरे हुन्छ। They always try to give back के। मैले अरू अरू देशको पनि म आफै स्टुडेन्ट भएर जर्मनीमा केही समय बसेको थिएँ, आफूसँग भए नि नभए नि कम्युनिटीलाई गर्नुपर्छ भन्ने चाहिँ पहिल्यै सानैदेखि कम्युनिटी नेपालदेखि नै म सानैदेखि कम्युनिटी इभेन्टहरूमा चाहिँ एकदमै इन्ट्रेन्सिकली नै अब थाहा नहुँदा नहुँदै पनि सानै बच्चैदेखि कैयौँ कम्युनिटी इभेन्टहरूमा म इन्भल्भ भएँ।
त्यसले हामीलाई पनि इन्सपायर गर्छ कि we have to do something, हामीले नि अब give back to the community जति सक्दो होइन, र आर्थिक मात्रै नभएर एक्सपर्टिज, टाइम, भलिन्टियर होइन। अर्को कुरा तपाईँले हल्का छुनुभयो अनि I remember, I think couple of इयर्सको हामीले फ्रेन्डली म्याच खेल्दाखेरि I was very young, like I knew like I was good. र तपाईँको खेल देखेर मैले त्योभन्दा अगाडि तपाईँले फुटबल खेलेको देखेको थिइनँ, तपाईँको खेल देखेर I was surprise कि तपाईँको एथलेटिसिजम, फिटनेस, लाइक फुटबलमा चाहिँ कसरी रुचि भयो? सानैदेखि रुचि थियो?
फुटबल हामी अब त्यतिखेर I think अब 86मा म्याराडोनाको अर्जेन्टिनाले वर्ल्ड कप जित्यो भनेर हामी बच्चामा ए म्याराडोना म्याराडोना भनेर गर्थ्यौँ। अनि मैले 90देखिको चाहिँ त्यस पछाडिको वर्ल्ड कप मैले सबै हेरेको छु। मैले आजसम्म आउँदाखेरि अब 90मा आउँदाखेरि म भर्खरको अब 14-15 वर्ष कतिको थिएँ जस्तो लाग्छ। 90को एभ्री सिङ्गल गेम मैले वर्ल्ड कपको हेरेको थिएँ र अहिले पनि यत्रो त्यस पछाडि कैयौँ एडिसनहरू भयो होइन।
भिभिडली रिमेम्बर गर्छु म। पछि पनि त्यस पछाडि हेर्दै गइयो। अब त्यतिखेरदेखि नै हामी फुटबल चाहिँ अब बच्चामा त्यो मजाको बल बनाएर खेल्ने गर्ने चाहिँ गर्थ्यौँ। अनि बिस्तारै त्यो बिस्तारै बढ्दै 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 गएर अब म रामपुर पढ्दाखेरि पनि रामपुरको भाइस क्याप्टेन सकर टिमको, अब त्यहाँ 500जना चाहिँ अब सबै टोटल विद्यार्थीहरू 500जना हुन्थ्यौँ। अब त्यसको सकर टिम भनेको त्यो एरियामा अब राम्रै त्यतिखेर त्यसको भाइस क्याप्टेन थिएँ।
हजुर।
पछि अनि हेटौँडा नगरपालिकाको चाहिँ वडा वडा स्तरको चाहिँ कम्पिटिसन हुन्थ्यो होइन, त्यो कम्पिटिसनमा पनि मैले हाम्रो आफ्नो वडा 5 नम्बर वडाबाट केही वर्ष त्यहाँबाट पनि खेलेको छु फुटबल। फुटबलको सानैदेखिको लगाव हो। अब त्यही नै बिचमा अलिकति ब्रेक भयो, तर फेरि अब I think त्यहाँबाट यहाँ अटोवा आएपछि 2009मा बिचमा थुप्रै वर्ष नखेलेर 2009मा यहाँ सकर हुन्छ भन्ने भएपछि त्यहाँ दौडिँदै गइयो, त्यहाँबाट खेल्न लाग्यो। र म अहिले पनि सम्झन्छु 2009को लास्टमा हाम्रो त्यो इयर इनमा जहिले पनि हाम्रो यहाँ अटोवा कम्युनिटीको अहिलेसम्म कम्पिटिसन जुन भइरहेको जुन एनुअल ट्रेडिसन छ, 2009मा खेल्दाखेरि चाहिँ मलाई तपाईँको चाहिँ साह्रै राम्रो, तपाईँ बेस्ट प्लेयर भनेर हाम्रो प्रदीप लोहनी दाईले मलाई मग दिनुभएको थियो, उहाँले पुरस्कार भनेर त्यो टिम हर्टनको मग थियो।
हजुर। हजुर।
यो स्टेजसम्म पनि आएर चाहिँ भ्याएसम्म मिलेसम्म यसो खेल्न हजुर।
स्टिल खेल्नुहुन्छ या स्टिल खेल्नुहुन्छ अनि still you're really good. Biggest biggest टुर्नामेन्टहरू पनि अर्गनाइज गर्नुभयो होइन नि, अब क्यानाडाकै थ्रु आउट सिटीबाट नै आएको थियो लास्ट टाइम अर्गनाइज गर्दा नि। ओके, सो स्पोर्टकै गफ गर्दाखेरि पनि one thing that I know, you have been running every marathon. म्याराथनको तपाईँको एचिभमेन्ट हेर्दा I was really inspired, I can do that. यो म्याराथनमा कसरी लाग्नुभयो?
म त्यही ब्रेयर हस्पिटलमा काम गर्थेँ अनि एकजना चाहिँ केन्याको साथी, केटी साथी अहिले पनि हुनुहुन्छ, अहिले पनि मसँग टचमै हुनुहुन्छ। अनि उनले चाहिँ धेरै टक गर्थिन्, अनि यस्तो चाहिँ म्याराथन यस्तो, दौडिने यस्तो, स्प्रिन्ट यस्तो भनेर केन्याको, अब विशेष गरी केन्याको भनेको हाम्रोतिर फुटबल क्रिकेट भने जस्तो अब त्यहाँनिर चाहिँ अब रनिङ नै हो जस्तो लाग्छ।
रनिङ, हजुर।
उनले धेरै गफ गर्दा गर्दै त्यस पछाडि मलाई अनि उनले नै भनिन् कि यहाँ अटोवामा अटोवा रेस विकेन्ड भन्ने हुन्छ, अटोवा म्याराथन भन्ने हुन्छ, त्यसमा दौडिनु, उनी दौडिसकेकी, अनि त्यस पछाडि त्यसमा दौडिने हो भनेर चाहिँ मलाई सोधेर अनि त्यो खुट्टाको यो सबै चेक गरेर रनर्स चाहिँ अब फुट्छ कि छैन भन्ने कुराहरू सबै चेक गरेर उनले धेरै त्यतिखेर चाहिँ धेरै इन्सपायर गरिन् जस्तो लाग्छ मलाई। अनि त्यस पछाडि मैले I think 2017बाट अलिअलि मैले सुरु गरेँ, 2017बाट। अनि बिस्तारै बिस्तारै अब once you start, starting is the big thing होइन। अब वान्स you start त्यस पछाडि बिस्तारै बिस्तारै अब एक हिसाबले प्यासन पनि बन्दै गयो। अहिले चाहिँ अब मैले अब एउटा प्यासन जे भने पनि एउटा चाहिँ अब बरु मैले त्यति माया गर्ने सकर बरु मलाई खेल्न जानलाई मैले छोड्न सक्छु, अरू कुनै पनि मलाई एकदम मैले संसारमा एकदम चाहिँ चाहेको एकदम मन लाग्ने कुराहरू पनि छोड्न सक्छु, तर रनिङ चाहिँ मैले अब त्यो सकेसम्म भ्याएसम्म गरिरहेको हुन्छु।
It became the part of you.
Yeah, exactly.
यो मलाई चाहिँ त्यति थाहा छैन। What happens, why do people run, like के हुन्छ त्यो, how do they raise money, what's the qualification, how do you register, कसरी?
अब गुड क्वेसन। त्यसमा केही पनि छैन। हेर्नुहोस्, रनिङ मैले मन पराउने धेरै कारणहरू छ। रनिङ गर्दाखेरि तपाईँलाई हुने बेनिफिटहरू धेरै, असाध्यै धेरै छ होइन। सकर तपाईँको कुनै पनि अरू गेम खेल्दाखेरि तपाईँसँग टिम चाहियो, गर्नु पऱ्यो। एउटा जस्ट एउटा इक्जाम्पल होइन, तपाईँको अब रनिङ भनेको त तपाईँको टाइममा अब त्यो तपाईँको टिमको लागि तपाईँले 11 11जना 22जना चाहिँ जम्मा गर्नु पऱ्यो, सबैको टाइम मिलाउनु पऱ्यो, गर्नु पऱ्यो।
हजुर।
त्यहाँ धेरै कुराहरू छ। धेरै कारणले गर्दाखेरि मान्छेले रन गर्नुपर्छ। प्रत्येक वर्ष तपाईँको ग्लोबल यो रनिङ कम्युनिटी भनेको एकदम अथाह एक्सपोनेन्सियल्ली बढिरहेछ। तपाईँको हरेक कुरा जस्तो हाम्रै यही म्याराथनमा तपाईँको कुनै जमानामा अटोवा म्याराथन, संसारका अरू चाहिँ जस्तो न्युयोर्क, लन्डन म्याराथनहरूको हेर्न भयो भने केही वर्ष अगाडिसम्म तपाईँको इन्ट्री भनेको तपाईँलाई खासै त्यस्तो गाह्रो हुँदैन थियो। अब अहिले त्यहाँ इन्ट्री पाउनको लागि तपाईँले यति लटरी हुन्छ। लन्डन म्याराथनको लास्ट तपाईँको अस्ति मेमा सकियो लन्डन म्याराथन, अनि जुन अहिले उनीहरूले त्यस पछाडि रजिस्टर्ड नयाँ 2026को लागि रजिस्टर्ड ओपन गरेका थिए। अनि यसपालि 1.1 मिलियनबाट उनीहरूले hardly international, I don't know exact number, तर 15,000 जस्तो गर्लान् कि। भनेपछि लेस देन 1% भनेको त्यो त तपाईँलाई लटरी लागेको हो कि बेसिकल्ली।
वा, हजुर।
त्यो किन भन्दा there are so many others के। जुन दिन रन गरे हुन्छु होइन, तपाईँको त्यो अब एकदम तपाईँको चाहिँ वेलबिङ, अब खास गरी मेन्टल वेलबिङदेखि लिएर होइन, तपाईँको चाहिँ मेन चाहिँ मेन्टलै हो जस्तो लाग्छ, फिजिकल त डेफिनेटली भइहाल्छ होइन। त्यो तपाईँ अब you feel completely different के। तपाईँले मलाई आफूलाई चाहिँ के हुन्छ भने आज मैले रन गरेको छैन भने ओहो आज मैले रन गरेन भनेर दिमागमा कता न कता रहिरहेको हुन्छ। आज बिहानै मैले रन गरेको छु भने अब टुडे is perfect day. अब भेरी तपाईँलाई त्यो इन्डोर्फिन भन्छ नि, जुन त्यो हार्मोन चाहिँ तपाईँको एकदम रिल्याक्सिङ हार्मोन भन्ने हुन्छ नि, त्यो प्रड्युस गरे हुन्छ र तपाईँ दिनभरि एकदम एकदम रिल्याक्स वेमा हुनुहुन्छ।
हजुर।
अब यतिखेर हेर्नुहोस्, अब 50 चाहिँ लाग्न लाग्यो होइन, अनि त्यसले झन् एनर्जाइज गर्छ कि। अब मेरो साथीभाइहरू ओहो चाहिँ अब उनीहरू खासै दुई चारजनासँग गफ गर्दाखेरि कसरी दौडिन्छ यार, म त 1 किलोमिटर पनि हिँड्न पनि सक्दिनँ भन्ने पनि साथीभाइहरू छन् होइन।
छ।
अनि त्यसले झन् एनर्जाइज गर्छ कि तपाईँ अब you feel like एकदम युथफुलनेस के। अब भन्छ नि मान्छेहरूले age is just a number भनेर, त्यतिकै भन्ने होइन जस्तो लाग्छ कि। अब तपाईँलाई रनिङका फाइदाको कुरा गर्दा त तपाईँको अब घन्टौँसम्म गर्न सकिन्छ कि, कति छ कति छ जस्तो लाग्छ।
हजुर।
कुनै क्राइटेरिया केही पनि चाहिँदैन होइन। अब जस्तो पार्टिसिपेट गर्नको लागि सो मेनी ठाउँमा चाहिँ जहाँनिर पार्टिसिपेट चाहिँ अब कतिपय ठाउँमा ओपन राख्दा हुन्छ, जहाँ लिमिटेड रिसोर्सेस जसको पनि त्यही हो लिमिटेड हुन्छ होइन। लिमिटेड नम्बर खोजेहरूकोमा चाहिँ तपाईँको अब रजिस्टर्ड गरेर अब अर्ली बर्ड अब जसले अगाडि गऱ्यो उनीहरूले पाउने हुन्छ। अब ठुला ठुला न्युयोर्क लन्डन जस्ता म्याराथनहरूमा उनीहरूको आफ्नो देशको लागि छुट्याएर बाहिरको लागि इन्टरनेसनल कोटामा सर्टेन थाउजन्ड एलोकेट गरे हुन्छ। अहिले मैले भने जस्तो 1.1 मिलियन मैले पनि हालेको थिएँ, पोहोर साल पनि हालेको थिएँ, पाएन। यसपालि चाहिँ जुलाईमा छ, त्यसमा लट्रीमा पर्ने हो।
वा वा, मान्छेहरू 40 काटेपछि अब बुढो भइयो, ए ढाड दुख्नु थाल्यो, ए के काम गर्दा पनि ए म बुढो भएको मान्छे अब सक्दिनँ, त्यो जान्छ मेन्टालिटी। हामीले त्यो सुनेकै हो, जसैले नि अब बुढो भयो कहाँ हिँडेर जान सकिन्छ। त्यही उमेरमा चाहिँ तपाईँ चाहिँ almost 50 and now you running and playing sport. That's amazing. What is the longest distance that you had run?
ती मे 25को marathon, that was my sixth marathon. Marathon भनेको 42 kilometre, 42.2 kilometre हो।
42। हजुर।
त्यो चाहिँ मेरो छैटौँ थियो। अब हाफ म्याराथनहरू महिनामा एउटा जस्तो केही पनि नहुँदाखेरि पनि हाफ म्याराथन त एभ्री महिना जस्तो दौडिरहेको हुन्छु। कुनै कुनै महिना दुईवटा तिनवटा पनि दौडिरहेको हुन्छ हाफ म्याराथन। अब यस पछाडि चाहिँ तपाईँको अब म टोरोन्टोमा अक्टोबरमा मैले रजिस्टर्ड गरिसकेको छु। अनि नोभेम्बरमा I was very lucky to get the त्यो त्यहाँ एडमिसन पाएँ मैले न्युयोर्क म्याराथनमा, त्यहाँ पनि लट्री नै थियो। अनि अक्टोबरमा I think October 14-15मा Toronto marathon दौडेर नोभेम्बर 2मा न्युयोर्क म्याराथन दौडिन जाँदैछु।
ओ वा, okay okay.
Very excited, अब एकदम very much looking forward to that. पछिल्लो समय चाहिँ पहिला पहिला अलिकति त्यस्तो डिसिप्लिन अलिक कम थियो, अहिले पछिल्लो समय चाहिँ अलिकति बढाएको छु।
हजुर।
प्रत्येक महिना नो म्याटर what 100 kilometre पुऱ्याइरहेको छु प्रत्येक महिना।
वा।
अनि त्यो चाहिँ हुनपर्छ। त्यसले गर्दाखेरि अनि अहिले रनिङको फाइदा अब मतलब किन रनिङ भन्नेमा मेरो छैठौँ म्याराथन हो अहिले आउँदाखेरि। त्यो छैठौँ marathon, the first marathon I was struggling so much होइन। 6.5 घन्टा लागेको थियो मलाई फर्स्ट म्याराथन कम्प्लिट गर्नको लागि।
हजुर।
त्यो लिम्पिन भएर लास्टमा लङ्गडे खुट्टाले पनि हिँडेको थिएँ मैले फर्स्ट गर्दाखेरि, 6.5 घन्टा लागेको थियो। त्यस पछाडि सक्सेसिभ म्याराथनहरू प्रत्येक म्याराथनमा मेरो timing better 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 हुँदै गएर अहिले मेरो लास्ट भनेको 3 hours 56 मिनटमा मैले अहिले अटोवा म्याराथन कम्प्लिट गरेँ। Which it self अब मलाई चाहिँ तपाईँको यो भनेको चाहिँ एउटा फुटप्रिन्ट जस्तो हो कि भोलि मेरा बच्चा बच्ची अब त्यो जेनेरेसन आफ्टर जेनेरेसन पनि ती तपाईँको त्यो रेकर्डेड हुन्छ कि यो कुराहरू जस्तो you only get better के। तपाईँले अब फर्स्ट थिङ अब you need to do is अब you need to have shoes and then go out and then start running. After that you don't turn back. तपाईँ त्यहाँबाट तपाईँ राम्रो मात्रै हुन्छ, हरेक कुराहरू तपाईँ बेटर मात्रै हुन्छ रनिङमा। मेरो मात्रै होइन, सबैको त्यही हो जस्तो लाग्छ।
Think almost 10-8 years ago होला, सकर टिम फर्म गऱ्यौँ होइन। एन्ड then अब यङ केटाहरू 5 किलोमिटर रन गर्ने, अब फर्स्ट प्र्याक्टिस भनेर 5 किलोमिटर रन गऱ्यौँ। अनि फर्केर आउँदा त एक दुईजना साथीहरू त बाटोमा भमिट गरेर आएको थिए। अनि समरमा it's not easy, 5 kilometre यति त हो भन्ने हुन्छ, 42 किलोमिटर कुद्नुपर्ने होइन। अब वेदर डिफ्रेन्ट हुन्छ, कतिको प्र्याक्टिस चाहिन्छ त्यसको लागि?
प्र्याक्टिस चाहिन्छ। हेर्नुहोस्, अब मान्छे हाम्रो के छ भन्दाखेरि धेरै मान्छे हरेक कुराहरू अब संसार तपाईँको अहिले पछिल्लो समय चाहिँ everybody look at the end product के। अब मैले म्याराथन दौडेँ, ओ यसले म्याराथन दौड्यो भन्ने हुन्छ होइन। त्यसको पछाडिको हार्डवर्कको त्यो असाध्यै हुन्छ। Nobody sees that. -20, 25 चलिरहेको बेला पनि अब I keep running के।
तपाईँले 2 हप्ता दौडिन छोडिदिनु भयो भने तपाईँको बडी चाहिँ फेरि गेट ब्याक टु तपाईँको ओरिजिनल पोजिसनमा, you feel like ओ अब चाहिँ अब you have to start it all over भने जस्तो हुन्छ।
वा।
त्यसले गर्दा नि तपाईँको बडीलाई चाहिँ तपाईँको एकदम कन्सट्यान्टली, अहिले पनि म यसो नयाँ मान्छे देखेँ भने अहिले पनि ए ल तपाईँ दौडिनु पऱ्यो भनेर मैले भनिहालेँ हुन्छ कि।
Yeah, that's inspiring. I think यो कुरा सुन्दाखेरि पनि तपाईँ जे कदम चाल्नुहुन्छ, जुन फिल्डमा जानुहुन्छ, त्यसमा तपाईँ मात्रै नभएर you want to take everyone हुन्छ नि, एउटा हल्का लिड गरेर let's do this भन्ने त्यही देखिरहेको हुन्छ। That's really interesting and I'm really excited and happy for you. अब अपकमिङ म्याराथन तपाईँको आउँदै रहेछ यही वर्षमा, होपफुली it goes well होइन, तपाईँको लागि अर्को माइल स्टोन पनि हुनेछ। Let's move little bit now towards business, किनभने त्यसमा पनि तपाईँ पाइनियर हुनुहुन्छ हाम्रो कम्युनिटीमा। एभरेस्ट कुजिन भनेर खोल्नुभयो तपाईँ restaurant, I think authentic Nepali restaurant अटवामा पहिलो। So I was really happy when Everest was found होइन। तपाईँको यो कसरी आयो त दिमागमा कि how did you thought about it?
तपाईँले अहिले एन्सर खासमा तपाईँले अहिले भन्नुभयो जस्तो लाग्यो होइन, अटोमा थिएन। Basically that was the answer होइन।
हजुर
मैले अटोवा आएपछि तपाईँले भन्नुभएको जस्तै अब अन्त सिटीमा गयो, केनेडियन सिटिजमा गयो, युएसको सिटिजमा जाँदाखेरि होइन तपाईँको दुईवटा तिनवटा सानो सिटीमा, हाम्रोभन्दा धेरै सानामा पनि दुईवटा तिनवटा देख्ने साथीभाइहरूले ल जाउँ नेपाली रेस्टुरेन्ट जाउँ भनेर भन्ने, आफै घुम्न जाँदाखेरि अन्त अन्त अरू सिटीमा जाँदाखेरि नेपाली रेस्टुरेन्ट नियर मी भनेर खोजेर हेरेर चाहिँ नेपाली खाना खान चाहिँ जाने गरियो। अटोवा क्यानाडाको चाहिँ राजधानी क्यापिटल सिटी अटोवामा छैन। अनि मैले लङ टाइम तपाईँको अब धेरै अगाडिदेखि मैले अटोवामा एउटा खोल्नुपर्छ हुनपर्छ भनेर तपाईँको मैले नर्सिङ गर्ने बेलामा मैले एकजना दाई हुनुहुन्छ यहाँनिर होइन, अब त्यो दाईसँग 2012तिर मैले ल दाई म रेस्टुरेन्ट लिन्छु, उहाँ रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, ल दाई म रेस्टुरेन्ट खोल्छु लिन्छु भनेर त्यो दाईले मलाई धेरै प्राइस राइसको कुरो भएर एउटा रेस्टुरेन्ट थियो सितार रेस्टुरेन्ट भन्ने, त्यो लिनलाई मैले त्यतिखेरै ट्राई गरेको थिएँ। मैले पोटेन्सियल देख्थेँ अनि ट्राई गरेको थिएँ, त्यतिखेर लिन सकिएन, के के भयो लिन सकिएन।
हजुर
त्यस पछाडि फास्ट फरवर्ड कोभिडभन्दा अगाडि मैले एउटा टिम बनाएर जानुपर्छ, म त आफू किचन लाइनको होइन, एउटा रेस्टुरेन्ट अटोवामा चाहिन्छ चाहिँ भनेर कोभिडभन्दा अगाडिदेखि नै सुरु गरेका थियौँ। एक दुईवटा मिटिङ मैले दुई चारजना साथीभाइहरूसँग बसेर गरेँ पनि, यो लाइनको मेरो पार्टनरहरूसँग गरेँ पनि। अनि त्यस पछाडि कोभिड आयो, कोभिड आएपछि फेरि त्यस पछाडि अर्को 4-5 वर्ष त्यत्तिकै धेरै कुराहरू स्ट्यान्ड स्टिल भयो। अनि यो त गर्नै पर्छ भन्ने अब एउटा यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि अब प्रोफिट साइड, अब बिजनेस हो, प्रोफिट त definitely everybody look at profit होइन, हामीले पनि हेर्नुपर्छ प्रोफिट होस् भन्ने नै हुन्छ होइन।
हजुर।
तर सँगसँगै के भन्दाखेरि यत्रो कम्युनिटी चाहिँ अब यहाँ यत्रो राजधानी जस्तो ठाउँ 1.1 1.5 मिलियन छ ग्रेटर अटोवा एरियामा, त्यत्रो ठाउँमा एउटा चाहिँ Nepali restaurant, authentic Nepali which offer अहिले हजुरले भन्नुभएको जस्तो चाहिँ डाइभर्स टाइपको खाना, अब अथेन्टिक खाना अफर गरी नहुनु भनेको आफैलाई अलिकति कस्तो कस्तो नराम्रो फिल हुन्थ्यो कि एउटा त चाहिन्छ हुनपर्छ। यहीँका केनेडियन्स अहिले मैले भेट्छु त्यहाँ एभरेस्टमा, so many of them like अब एभरेस्ट ट्रेक गएका, अन्नपूर्ण ट्रेक गएका, एभरेस्ट क्लाइम्ब गरेका भने जस्ता मान्छेहरू पनि आउँछन्। उहाँहरू नेपाल गएर चाहिँ नेपाल एउटा नेपालीपन, नेपाली खाना चाहिँ अब उहाँहरूलाई एउटा बसिसकेको हुन्छ, उहाँहरूले चाहनुहुन्छ, त्यसको लागि पनि हुनपर्छ एउटा चाहिँ हामीले नेपाली रेस्टुरेन्ट गर्नुपर्छ भनेर त्यहाँबाट सुरु गरे हो हामीले।
100% I think it's needed and it's there अहिले होइन। अब एउटा सिम्बोलिजम पनि भयो कि अटोवामा छ एभरेस्ट भनेर गुगलमा लेख्दा आइहाल्छ, अनि रिभ्युजहरू हेर्दा पनि it's very very popular होइन। के चाहिँ च्यालेन्जिङ हुँदो रहेछ रेस्टुरेन्ट बिजनेसमा लागेपछि?
मैले हेर्दाखेरि अब हाम्रो एकदमै राम्रो छ है खानाको quality, everybody literally every single person they come every day. म आफै बसेर त्यहाँ सबै सोधिरहेको हुन्छु, नयाँ नयाँ हरेक दिन नयाँ नयाँ मान्छेहरू आइरहनु भएको हुन्छ, सबैले तिमीहरूको खाना यस्तो खाना खाँदैन भनेर भन्ने कैयौँ हजारौँ भइसके हुन्छन्। अनि कहिले कहिले अब हाम्रो आफ्नै साथीभाइहरूलाई चाहिँ कहाँनिर के अब उहाँहरूले खोजेको र हाम्रो अलिकति म्याच हुँदैन, अनि त्यो 1 स्टार दिइरहेको हुन्छन् होइन। अनि त्यो चाहिँ एकदमै भेरी हर्टफुल हुन्छ कि अब किन भन्दा अहिले मैले भने जस्तो त्यो त्यहाँबाट त्यहाँसम्म जाँदाखेरि कति मेहनत लागेको छ, त्यो जो मेहनत त्यहाँ छिरेको छ त्यो मान्छे त्यसलाई मात्रै थाहा हुन्छ कि। अनि अब तपाईँले दुःख कतिको हुन्छ, हार्डवर्क कतिको हुन्छ भन्नेमा त अथाह हुन्छ कि। तपाईँको it's not easy job. तपाईँको अल the time त्यहाँ चाहिँ हरेक टाइम केही न केही इस्युहरू आइरहेको हुन्छ होइन। अब तपाईँको क्वालिटी कन्ट्रोलदेखि लिएर सर्भिसदेखि लिएर सबै कुराहरू सधैँ एक नासले दिन सक्नुपर्छ होइन। इजी जब चाहिँ हुँदै होइन एकदमै।
होइन, तपाईँले भने जस्तै त्यो किचनदेखि त्यो प्लेटमा हालेर टेबलसम्म पुऱ्याउनुमा it's a long journey. अनि I think Everest एउटा नेपाली अथेन्टिक खानाको ट्यागलाइन लगाइसकेपछि it becomes part of your identity भइहाल्यो होइन, कम्युनिटीकै आइडेन्टिटी नै भइहाल्यो। अरू कम्युनिटीको मान्छेहरूले नि त्यहीँबाट जज गर्ने हो। अब तपाईँको रेस्टुरेन्टमा आएर खाएपछि मन परे नपरे नि they will generalize whole Nepali food. ए नेपाली खाना मिठो हुँदैन भन्छ, यदि they don't like it, if they like it Nepali खाना दामी हुन्छ, I went to Everest. So they just identify whole Nepali होइन। सो कल्चरै बनिहाल्छ एउटा आइडेन्टिटी। अनि तपाईँले भनौँ कति दुःख छ, hard work, at the same time reviews, यो social media post matters, the word of mouth matters. What keeps you going? के यसमा तपाईँको जुन लगानी छ यस्तोमा नि केले चाहिँ what motivates you to keep going?
एकदमै thank you for this question होइन। अब तपाईँको हामीले एभरेस्ट ओपन गरेको 1.5 इयर्स भयो होइन। सोफार अब it's a success भन्छु म होइन। सबभन्दा मलाई फाइनेन्सियल्ली अब आफ्नो ठाउँमा छ होइन, फाइनेन्सियल्ली अब हामी एकदमै ब्याड सिचुएसन पनि छैन, एकदमै राम्रो एकदम चाहिँ अथाह हामीलाई भएको त्यस्तो सिचुएसन पनि छैन। We are happy with the response होइन। एकदमै आनन्द आउने चाहिँ जब त्यहाँ चाहिँ अब हाम्रो खाना खाएर कस्टमरले तेरो खाना एकदमै राम्रो रहेछ, नेपाली फुड चाहिँ एकदमै राम्रो रहेछ, we tried Nepali food for the first time and it's awesome, best food ever भन्ने। अब हजुरले यसो हेर्नु होला हाम्रो रिभ्यू होइन, तपाईँले 10वटा रिभ्यू, एभ्री 10वटा रिभ्यू लास्ट रिभ्यू हेर्नु भने त्यहाँ एउटा दुइटाले बेस्ट फुड एभर भनेर भनेको हुन्छ। फर्गेट अबाउट अब त्यो कुनै एउटा स्पेसिफिक खाना, नेपाली त हाम्रो एकदम त्यहाँ चाहिँ अब हाम्रो we are known for Nepali होइन, मोमोज थालिज हाम्रो एकदमै जाने आइटमहरू हो।
हजुर
इभन हामीले दिएको अरू पनि अब इन्डियन खानाहरू, अब हामीसँग इन्डो चाइनिज छ, अनि त्यस पछाडि सुसी राखेको छौँ। अब सुसी हाम्रो चाहिँ अथाह मान्छेहरूले अथाह कस्टमरहरूले सुसी तिमीहरूको बेस्ट सुसी हो भनेर भन्छ। हामी कुनै पनि एउटा एभ्री सिङ्गल आइटम चाहिँ हामी it's a both कि अब तपाईँको अब एउटा आर्ट एन्ड साइन्स दुइटै गरेर कस्टमरलाई हामी सकेसम्म कोही पनि कस्टमरलाई हाम्रो एउटा एकदमै राम्रो टिम छ, एउटा फ्यामिली होइन। अनि त्यो चाहिँ हामीले यसरी ट्रेन गरेका छौँ कि कोही पनि कस्टमरलाई कहिले पनि आफ्नो तर्फबाट हामीले 100% दिनलाई केही पनि बाँकी राखेको हुँदैनौँ। अब अहिले तपाईँले भन्नुभयो जस्तो कम्युनिटीसँग जोडिएको कुरा हो होइन।
हजुर
र कोही मान्छेले आएर जस्तो एभरेस्ट गएको थियौँ, बेस क्याम्प गएको थियौँ, मैले त्यहाँ दुई चारवटा हाम्रो रेस्टुरेन्टमा पिक्चरहरू राखेको छौँ, त्यहाँनिर जाँदाखेरि अब उहाँहरूले oh I been there, come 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 भनेर मलाई लिएर गएर गरेको छ होइन। अब त्यो मान्छेले यहाँ आएर नेपाल गएको थियो, त्यस पछाडि कहिले खान पाएको थिएन, यहाँ आएर खान पायो, I'm so happy, I'm so glad भनेर भन्छ। त्यो चाहिँ तपाईँको फाइनेन्सियल हामीले त्यो अब नाफा घाटाहरूभन्दा त्यसले चाहिँ जति आनन्द छ नि, मान्छेहरूले जब खाएर ल नेपाली खाना चाहिँ सर्भ गरिरहेको छौँ, नेपाली कम्युनिटी अहिले हजुरले भन्नुभयो जस्तो पहिला पहिला काहीँ केही थिएन, कम्तीमा एटलिस्ट हामीले एउटा ठाउँ बनाइदिएका छौँ, त्यो पनि हाम्रो आफ्नो तर्फबाट एकदम 100% दिएर काहीँ केही कसर बाँकी राखेको छैनौँ। त्यही अनुसार मान्छेहरूले नेपालसँग टच भए, हाम्रा धेरै अब यहाँका केनेडियन मेन स्ट्रिमहरू पनि धेरै नेपालसँग टच भएका मान्छेहरू आउँछन् होइन। उनीहरू आएर जुन एप्रिसिएट गर्छ नि, ओ तिमीहरूले यत्रो गऱ्यौ, यस्तो खाना छ, अझै यस्तो राम्रो छ, राम्रो गरिरहेछौ भनेर भन्छ। त्यो जतिको आनन्द चाहिँ फेरि रेस्टुरेन्ट लाइनमा केही पनि हुँदैन, अरू कसैले पनि दिँदैन। हेर्नुहोस्,
That's good to know, किनभने हामी त आउटसाइडर हो होइन, हामी त सिर्फ कस्टमर मात्रै हो। तपाईँकोबाट भित्रबाट त्यो आउनु भनेको is really inspiring to hear. अनि म मेरै इक्जाम्पल दिँदा पनि मैले तपाईँलाई नि फोटो पठाएको थिएँ एक दुईवटा मोमो मैले पिकअप गरेर एउटा क्रिकेट टिमको मिटिङमा लगेको थिएँ, कपाल अफ मोमोज, एन्ड सबैले ट्राई गरेर कपाल अफ प्लेयरहरूले मलाई मेसेज गरेको थियो, this is the best momo I ever had in life भनेर। अनि सबैले माग्यो डिटेल्सहरू, because इन्डियामा हुँदा हल्का खाएको रहेछ, अनि तर यहाँ आएर चाहिँ they didn't know. So it speaks right, and the food speaks itself होइन। एउटा सानो सेगमेन्ट छ, तपाईँलाई म क्विक ऱ्यापिड फायर जस्तो सोध्छु अनि जे आउँछ मनमा त्यही भनिदिइहाल्ने है।
What comes to your mind when I say real estate?
Real estate भन्ने बित्तिकै मेरो माइन्डमा चाहिँ अब तपाईँको अब helping people.
Helping people.
Yeah,
What about if I say running?
running it's a life, it's a running भनेको चाहिँ मैले जहिले पनि लाइफ नै हो होइन। तपाईँ अब तपाईँको लाइफ चाहिँ अलिकति स्लो पेसमा गएको हुन्छ, रनिङ चाहिँ अब एक्युट स्टेजको लाइफ नै हो रनिङ भनेको।
What if I say partnership?
Partnership चाहिँ तपाईँको अब पार्टनरसिप डिपेन्ड्स होइन। अब if you have very good partner, that is the key to success.
Key to success.
Yeah,
That's nice, that's nice. Family life भन्दा के आउँछ दिमागमा?
there is nothing more important than your family. Nothing, nothing, nothing.
And if you can give one advice to young athletes who are in sports, what advice would you give?
Discipline. Discipline is the key. Not only in athletics, but anywhere in life, discipline. You just keep doing that, never quit, never give up. You will get what you want.
Nice, nice. अर्को सेगमेन्ट छ यो अर्थ, you have to choose one, एउटा मात्रै। Running in the morning or running in the evening?
In the morning.
Morning. Fresh start अघि भनेअनुसार।
Yeah,
okay. Real estate कि रेस्टुरेन्ट बिजनेसमा एउटा पिक गर्नु पऱ्यो नि?
real estate.
Real estate pick गर्नु। स्पोर्टमा soccer or volleyball?
Soccer.
सकर हो तपाईँ, किनभने I saw you play volleyball too little bit. One advice you would give to someone who's thinking about getting into entrepreneurship or business?
Always अब तपाईँको सो मेनी मान्छेहरू हेऱ्यौँ भने संसारमा तपाईँको जो अब हामीले सक्सेसफुल मान्छे भनेर भन्छौँ होइन, त्यो मान्छेहरू भनेको सबै इन्टरप्रेन्योरसिपबाटै सक्सेस भएको छन् जस्तो लाग्छ। You always try to do your own business. That's my one line advice to anyone. तपाईँको सक्सेस नै त्यसैमा छ जस्तो लाग्छ।
Okay. Fatherhood भन्न के आउँछ दिमागमा?
भनेको बेसिकल्ली एउटा रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। अब बडो इन्ट्रेस्टिङ मेरो आफ्नो केसमा चाहिँ होइन, अब मेरो बुवा जो अहिले हिजो अस्तिको दिनमा चाहिँ तपाईँको 6 साल भयो अब बितेर जानुभएको होइन। You always try. अब मेरो बुवाले पनि अब एकदमै मेरो लाइफमा तपाईँको धेरै अप्स एन्ड डाउन्स छ होइन। अब मेरो बुवा मेरो आमाले they tried everything होइन टु अब यहाँसम्म आइपुग्नलाई हामीलाई अब बुवा आमाहरूको त्यो त्यतिखेर जुन उहाँहरूले दुःख नगर्नु भएको भए त्यो कुनै पनि हालतमा सम्भावनै थिएन।
हजुर।
अब अहिले आफू बिङ अ फादर होइन, त्यतिखेर बुवा आमाहरूले त्यो गर्नुभयो। Being a father you always try to protect your kids होइन, उनीहरूले राम्रो गरोस्, राम्रो बाटोमा हिँडोस् भन्ने चाहिँ तपाईँको अल the time त्यत्तिकै लागि हो जस्तो लाग्छ कि। अब ओभरअल गर्नुपर्ने लाइफमा एउटा चाहिँ रेस्पोन्सिबिलिटी भनेको के हो त भनेर भन्दाखेरि अरू सबै does not matter, everything else is secondary. तपाईँको चाहिँ तपाईँको बच्चा बच्ची अब भनेको त्यो नम्बर वान फोकस तपाईँको त्यही हो। त्यो बच्चा बच्ची राम्रो होस् र राम्रो भयो भने त्यसले जतिको सेटिस्फ्याक्सन तपाईँको दुईवटा गाडी, पाँचवटा राम्रो एकदमै लग्जरियस कार होस्, एकदम म्यान्सन होस्, त्यसले पनि कम्पेयर हुँदैन जस्तो लाग्छ मलाई।
Nice, nice. That's a good, good insight. एकदम राम्रो। Is there any guest recommendation you have for me?
अब एभ्रीबडी हेज अ स्टोरी होइन, सबको आफ्नो आफ्नो।
हजुर।
अब हाम्रो अटोवामा गर्दाखेरि एकदमै इन्सपायरिङ अब कम्युनिटीको लागि चाहिँ मरिहत्ते गर्ने टाइपका यहाँ थुप्रैजनाहरू हुनुहुन्छ होइन।
हजुर।
मैले नाम लिन पर्दाखेरि जस्तो अब हाम्रो सन्तोष बरालजी उहाँको विदाउट एनी इन्ट्रेस्ट उहाँ जस्तो धेरै कम छन् जस्तो लाग्छ। कतै न कतै मलाई जोड्छन्, तपाईँलाई पनि जोड्छन्, किन भन्दा हामी सेम पेसामा छौँ। हामीले अब मैले भनिहालेँ community work started long time ago before your real estate. तपाईँले पनि त्यही गर्नुभएको हो होइन, मैले पनि त्यही गरेर हो।
हजुर। हजुर।
तर मान्छेले जोडिहाल्छन् हेर्नुहोस्, अब हरेक तरिका मान्छेहरू हुन्छन् होइन।
हजुर।
तर there are certain people who does not have any interest र स्टिल गरिरह। जस्तोमा अब जस्तो मैले भन्नुपर्दाखेरि जस्तो अब सन्तोष बराल, हाम्रो अजय विष्ट दाई, अब हाम्रो चाहिँ अब हाम्रो उमेश भण्डारी होइन, दीपक सापकोटा अहिलेका अब गरिरहनु भएको छ, प्रज्वल कार्की, यी टाइपका मान्छेहरू चाहिँ त्यहाँ थुप्रै छन्।
हजुर।
अब मैले चाहिँ अब सबै अब धेरै छन् होइन, सबैको नाम चाहिँ अब लिइनँ।
हजुर।
तर चाहिँ अब मलाई लागेको ती मान्छेहरूलाई चाहिँ एउटा रिकग्निसन पाउनुपर्छ, उहाँहरूले जे गर्नुभएको छ त्यसको बापतमा हामीले चाहिँ एउटा सम्मान गर्नुपर्छ जस्तो लाग्छ।
100%, and hopefully I will invite them as well, किनभने मलाई guest, I need guest like that अनि स्टोरिजहरू। अनि आजकै कन्भर्सेसनमा नै हेर्दा हामीले रियल इस्टेटदेखि सुरु गऱ्यौँ, नेपाल गयौँ, स्पोर्टको बारेमा गफ गऱ्यौँ, बिजनेसको बारेमा, रनिङ, त्यो टपिकमा पनि हामीले गफ गर्दा we can understand how passionate you are with everything. र तपाईँले अहिलेसम्म जति गर्नुभयो, तपाईँको नाम मान्छेले चिन्ने भनेको नि त्यसमै छ कि लिडरसिपमा, giving back to the community, inspiring young generation, होइन? अनि I been highly inspired by you. त्यही भएर नि मैले तपाईँलाई चाहिँ एकदम ल्याउने सोचेको थिएँ, होइन? आज आउनुभयो, how was your experience यो गफ गाफमा?
Thank you, thank you. मैले यहाँ दुई हात जोडेर तपाईँले चाहिँ अब यसरी बोलाएर मलाई योग्य सम्झेर यहाँ ल्याएर बोल्न दिनुभयो, आनन्द आयो, साह्रै मजा आयो। अब ब्याक एन्ड फोर्थ होइन, अब आफैलाई एउटा चाहिँ तपाईँको चाहिँ रेट्रोस्पेक्ट होइन चाहिँ भयो, एकदमै आनन्द आयो, एकदमै आनन्द आयो। अब तपाईँले जे गरिरहनु भएको छ होइन, तपाईँ त्यो चाहिँ अमेजिङ, भेरी इन्सपायरिङ। अब तपाईँले मलाई भन्नुहुन्छ तर मैले चाहिँ तपाईँलाई देख्छु। हेर्नुहोस्, अब तपाईँले जे गरिरहनु भएको छ, keep doing that, saying it from my heart. तपाईँले जे गरिरहनु भएको छ एकदमै गजब गरिरहनु भएको छ, साह्रै राम्रो गरिरहनु भएको छ, धेरैलाई इन्सपायर गरिरहनु भएको छ। अहिले यही कार्यक्रम तपाईँले चाहिँ यसरी एउटा प्लेटफर्म बनाइदिएर साथीभाइहरूलाई आएर बोलाएर आफ्नो चाहिँ अब जर्नी, आफ्नो लाइफ स्टोरीहरू सेयर गरिरहनु भएको छ। यो नै पनि तपाईँलाई केही पनि छैन जस्तो लाग्छ कि यसमा इन्ट्रेस्ट होइन, यो नै पनि एउटा चाहिँ समाज सेवा, एउटा चाहिँ धर्म, समाजलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी तपाईँले फुलफिल गरिरहनु भएको छ। Keep doing what you're doing होइन, तपाईँ आफै पनि एउटा इन्सपिरेसन हो। साह्रै आनन्द आएको छ, बोलाइदिनु भयो। धेरै पछाडि यसरी बानी त छैन, तर धेरै पछाडि यसरी आनन्दले र फेरि कतै केही प्रेसर भएन। मैले त अब के सोध्नुहुन्छ, कस्तो सोध्नुहुन्छ जस्तो लागिरहेको थियो। मजा आयो, साह्रै मजा आयो।
Thank you very, मलाई पनि एकदम मजा आयो। अनि तपाईँहरू जस्तैबाट मलाई गफ गर्नु मनपर्ने त्यही हो कि I learn a lot of things, स्टोरीभित्रै त्यहाँ सार हुन्छ है। So I learn that. Is there any advice you have for me personally?
अब अहिले पनि मैले भनिहालेँ होइन, तपाईँले साह्रै राम्रो गरिरहनु भएको छ। मान्छेहरू कम्युनिटीमा काम गर्दाखेरि तपाईँको हामीलाई चाहिँ अब कस्तो लाग्छ भने लामो समय भयो यो कम्युनिटीमा बसेर काम गरेको, इन्भेस्ट गरेको कम्युनिटीमा, तपाईँको अलिकति गैँडाको छाला चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तपाईँलाई कतिको अनुभव छ होइन, अब हरेक थरीका मान्छेहरूले हरेक थरीले हेरिरहेको हुन्छन्। तर अब मैले सधैँ त्यही भन्छु मेरा बच्चा बच्चीदेखि लिएर, अब never quit, never give up के, do what you want to do, enjoy. तपाईँलाई जे हुन्छ त्यो चाहिँ तपाईँले कहिले पनि नछोड्नुहोस्। अब मान्छेहरू त उयो म्याराथन हो कि, लाइफ भनेको म्याराथन हो। हेर्नुहोस्, तपाईँको के हुन्छ नि, त्यसमा त तपाईँको कम्पिटिटर पनि हुन्छ, तपाईँ कतिलाई अगाडि उछिनेर जानुहुन्छ, कतिले तपाईँलाई उछिनेर जान्छ, तपाईँलाई साइडमा बसेर ताली बजाएर ए स्ट्रेन्जरहरू हुन्छ होइन, ठ्याक्कै त्यही म्याराथन नै हो होइन। अब you just keep running के, अरूले के भन्छ कसो गर्छ भन्ने कुरातिर चाहिँ अब फोकस चाहिँ डाइभर्ट नगरिकन अब तपाईँलाई मन लागेको, आफूलाई लागेको कुराहरू चाहिँ फलानुले के भनिरहेछ, फलानुले के गर्ला भनेर त्यो चाहिँ नगर्नुहोस्। नेभर गिभ अप हेर्नुहोस् होइन, तपाईँले गरिरहनु भएको मलाई यति आनन्द लाग्छ तपाईँलाई, मैले saying it from my heart होइन, तपाईँले साह्रै राम्रो गरिरहनु भएको छ, यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्।
Thank you, thank you very much. I will take that advice very heartfully.
Thank you, thank you,
अनि यो आजको एपिसोड नै एज एन इक्जाम्पल कि तपाईँलाई ल्याउने, people have to learn about your experience. तपाईँले जति गर्नुभयो कि होपफुली यो तपाईँको स्टोरीबाट, तपाईँले गर्नुभयो कामबाट हाम्रो यङ जेनेरेसनहरू इन्सपायर हुनेछ र त्यसको लागि समय मिलाएर आइदिनु भयो फेरि पनि I'm really grateful and thank you very much.
thank you, thank you, thank you.
Thank.